परमेश्वर भलो हुनुहुन्छ। हालेलुया, हालेलुया। मैले अस्ति भन्दै थिएँ, हामी एउटा कुरो डाउट गर्न सक्दैनौँ, त्यो चाहिँ के भन्दा गर्दाखेरि he is good all the time. Amen, amen. तपाईँ खत्तम हुनुहोस्, नो प्रब्लम, परमेश्वर गुड हुनुहुन्छ हो। अनि तपाईँको सिचुएसन जस्तो सुकै होस्, त्यो सिचुएसन त्यस्तै होस्, तर परमेश्वर भलो नै हुनुहुन्छ। परमेश्वर तपाईँको लाइफमा गुड हुनु चाहिँ तपाईँको कन्डिसनसँग म्याटर नै गर्दैन। हालेलुया, हालेलुया। एउटा क्यारेक्टर परमेश्वरको हामी ट्रस्ट गर्न सक्छौँ, विश्वास गर्न सक्छौँ, उहाँ चाहिँ भलो हुनुहुन्छ। हालेलुया, हालेलुया। सायद तपाईँको अहिले यो भन्दै गर्दाखेरि how come my situation is not so familiar, मैले चाहेको जस्तो खाले छैन होला, बट it doesn't matter, परमेश्वर भलो हुनुहुन्छ। हालेलुया, हालेलुया। र एकदमै धन्यवाद तपाईँले जुन मलाई कन्सर्न राख्नुहुन्छ। म अरूलाई भन्छु त, अस्ति युएसको मान्छेले दुईजना मान्छे आएको थियो बिहामा, अनि मैले आमा पापालाई बोलाएँ, उनीहरूले उठेर अनर गर्यो क्या। अन्त उसले मलाई चर्चको विषयमा सोध्यो, अनि मैले भन्दै हामी church well and good church छौँ हामी। मैले ब्लफ हानेको होइन, हामी चर्च कस्तो छ भन्दा गर्दाखेरि हाम्रो भिजन के छ भन्दा गर्दाखेरि हामी चाहिँ सेन्ट्सहरूलाई इक्विप गर्ने हो अनि नेसन्स हामी रिच गर्ने हो भनेर मैले भनेको थिएँ क्या। वाउ, त्यस्तो पनि यहाँ हुँदो रहेछ भनेर छक्कै पऱ्यो। अब युएसको मान्छे सिलिकन भ्यालीमा काम गर्दो रहेछ, एकदम हाई प्रोफाइलको मान्छेहरू। अनि त्यो मान्छेले सोध्दै थियो हाम्रो चर्चको मिसनहरू, अन्त हाम्रो त्यस्तो छ, तर हामी घरमै गरिरहेको छौँ, हामी सानो छौँ, तर हाम्रो चर्च दामी छ, हाम्रो चर्च जेनरस छ भन्ने नम्बर वान कुरो मैले चर्च जेनरस छ भन्दै है। अन्त हामी चाहिँ एउटा माइन्डसेट पहिला थियो, इन्डियाको पास्टरहरू चाहिँ क्रोकोडाइल जस्तो मुख आ गरेर बाहिर हेरिरहन्थ्यो भनेर त्यस्तो खाले माइन्डसेट थियो स्पोन्सरको लागि। तर अहिले अलिकति माइन्डसेट चेन्ज भएको छ, पास्टर्सहरूमा रेभोल्युसन आएको छ इन्डियाको चर्च, अहिले इन्डियाको चर्च बाहिर पठाउने भएको छ भन्दै। अनि रेलेभेन्ट कतिवटा नामहरू पनि छ, चर्चहरू पनि छ, अनि हामी पनि त्यो जर्नीमा छौँ, स्ट्रक्चरमा आउँदैछौँ भनेर मैले भनेँ। अनि त्यो भन्दा गर्दाखेरि उनीहरूले रियल्ली अनर गर्यो त्यो कुराहरूलाई है। अनि प्रिय, आज हामी त्यो चर्च छौँ। हालेलुया। मेरो सक्सेस चाहिँ भोलिको दिन यो चर्च चाहिँ मसँगै एन्ड हुनु होइन, this is not, यो चाहिँ सक्सेस नै होइन, तर आज माइटी जाइन्ट स्लेयरहरू, लिडर्सहरू यहाँबाट रेज हुनुपर्छ। आमेन। सन्स एन्ड डटर्सहरू। हालेलुया, हालेलुया। अनि त्यो चाहिँ म हो भन्नुहोस् त, भारी बोकाउनु हुँदैन अरूलाई, त्यो चाहिँ म हो भन्नुहोस् त, म हो भन्नुहोस् त। पास्टरले केही गर्नु सक्दैन है, गर्नु भन्छ सबैले आफ्नो इनिसिएट गर्नुपर्छ। पास्ट मैले भने त हामी फाइभ फोल्ड अफिसको काम के हो? इक्विपिङ the saints. बाइबलले भन्छ परमेश्वरले मण्डलीलाई 5वटा अफिस दिनुभयो। अनि मैले अस्ति जिस्केर पनि भन्दै थिएँ, बिसप त अफिसमा छैन भन्दै थिएँ, बिसप चाहिँ 6 फोल्ड अफिस होला भनिदिँदै थिएँ मैले है। एनिवे, परमेश्वरले अफिस दिनुभएको छ चर्चलाई, 5 फोल्ड छ, प्रचारक, pastor, prophet, teacher, evangelist. So यो सबैजनाको एउटा उद्देश्य छ। किन दिनुभयो परमेश्वरले मण्डलीलाई भन्दा गर्दाखेरि ताकि तपाईँहरू चाहिँ मिनिस्ट्रीको लागि सुसज्जित होस् भन्ने किन भनेको छ। खास मिनिस्ट्री म गर्दिनँ, तपाईँले गर्छ। आमेन भन्नुहोस् न। हालेलुया। बुक बाइबलले भन्छ है, खास मिनिस्ट्री म गर्दिनँ, मेरो काम चाहिँ तपाईँलाई इक्विप गर्ने हो, खास गर्ने चाहिँ तपाईँहरू। अनि ला म त अन्त फुल टाइम म त कलिङ नो, तपाईँ जहाँ छ त्यसको लागि नै परमेश्वरले तपाईँलाई इक्विप गर्दै हुनुहुन्छ। आमेन, आमेन। त्यसै कारण यहाँनिर पार्टी के अरे स्पेक्टेटर भएर मात्र नआउनुहोस्, पार्टिसिपेट गर्नु भनेर मात्र नआउनुहोस्, तर तपाईँ के गर्नुहोस्, म भाग हुन चाहन्छु। अहिले अस्ति मैले जिस्काउँदै थिएँ, हाम्रो चर्च त कोही बेला त म गजनी जस्तो पनि लाग्छ, सन्डे मात्रै बेला हुँदैछ हामी हो, अन्त अरू बेला होस उडेको जस्तो भइरहेछ, अन्त होस आउँदा खालि चाहिँ चर्च आएको जस्तो लागिरहेछ क्या। मैले तपाईँसँग कुरा गर्दै थिएँ है। अनि हामी भेट्नुपर्छ भन्दा भन्दै अस्ति मैले प्रार्थना गरिरहेको थिएँ, ममा एक प्रकारको यो स्पिरिटमा मलाई यो भयो क्या, सर्टेन्टी भयो। अनि मैले ग्रुपमा पनि लेखेर हालेको थिएँ, यो कमिङ विकदेखि हामी मिड विक सर्भिस हामी सुरु गर्दछौँ, यहाँनिर नै हुन्छ है। अनि त्यो चाहिँ कति बजी हुन्छ भन्दा गर्दै यस्तै 5, 4:30, 5 बजे सुरु हुन्छ। मिड विक सर्भिसमा तपाईँले तपाईँको अन्य साथीहरूलाई पनि कनेक्ट गरेर यहाँ ल्याउन सक्नुहुन्छ, अनि तपाईँहरूले त्यसरी आउन सक्नुहुन्छ। र अब ग्रो हुनुपर्छ हामी। आमेन, आमेन। हामीलाई सन्डेले मात्रै पुग्दैन, अब हामीलाई मोर हामीलाई बढ्नु छ। हाम्रो भाउजू यहाँनिर छ, उहाँले चाहिरहेको छ म कसरी प्रभुमा अघि बढौँ, म बुझ्न चाहन्छु, म सिक्न चाहन्छु, तर कसरी भन्नु हुँदै थियो अस्ति मेरो नानी छ, हामी नानीलाई के सिकाउनु? अस्ति नानीले सोध्यो, यस्तो डरलाग्दो क्वेसन सोध्यो फेरि, अब कस्तो लजिक क्वेसन सोध्यो, अब ठिकै हुनु पनि। मलाई चाहिँ लाग्यो दादा, मलाई भन्यो इङ्ग्लिसबाट भाइले भन्यो, बुद्धिज्मले चाहिँ बुद्धिस्ट मान्छेहरूलाई केयर गर्नु हुँदो रहेछ, मुस्लिमको अल्लाहले चाहिँ मुस्लिमहरूलाई केयर गर्नु हुँदो रहेछ, र क्रिस्चियनको जिजसले चाहिँ क्रिस्चियनहरूलाई केयर गर्नु हुँदो रहेछ भन्नु हुँदै थियो। यसो हेर्दा पनि उसले त ठिकै कुरा भनिदिएको जस्तो लाग्यो घरिघरि त हो, तर उसलाई हामी गाइड गर्नु सक्छ। अनि मैले सन्डे स्कुलको कुरा पनि मैले भिजन कास्ट गरेको छु हाम्रो भाउजू कहाँ है, अन्त हाम्रो बहिनीहरू पनि छ है। सन्डे स्कुल हामीले किनकि सुन्नुहोस् है, हामीले नि आउने जेनेरेसनको नानीहरूलाई हामीले नेग्लेक्ट गर्नु हुँदैन पर्यो। सो हामी सन्डे स्कुलको लागि पनि हामी प्रार्थना गर्नु पर्यो। अब हामी सुरु गर्नु एकजना होस्, मलाई तपाईँले हेर्नुहुन्छ भने म सन्डे स्कुलद्वारा नै यतिको भएको, म सन्डे स्कुल जान्थेँ, त्यस्तो बुझ्थिनँ तर रमाउँथेँ, बस्थेँ। त्यसरी नै म अहिले जहाँ छु काहीँ न काहीँ मेरो सर, मलाई सन्डे स्कुलमा लानेहरूको हात छ, डेभिड सर भन्छु म अहिले पनि, काहीँ न काहीँ हात छ। त्यसै कारण कति बेस बनाउनु कति जरुरी, बेस चाहिँ बन्यो भने घर जति पनि बनाउँदा भयो, जति पनि माथि लाँदा भयो, तपाईँको बेस नानीलाई तपाईँले बनाउनु पर्छ। आमेन, आमेन। रेडी हुनुहुन्छ तपाईँहरू? आज वचनको लागि रेडी हुनुहुन्छ? ओके, ल आज परमेश्वरले समथिङ ब्युटिफुल कुरा हामीसँग पोख्न लाग्नु भएको छ। आमेन, हालेलुया, हालेलुया। हिजो एक्लै कोरियन क्याफे गएँ है, बाइबल र नोटबुक लगेर प्रार्थना गरेँ, अनि परमेश्वरले मलाई त्यहाँ दिनुभएको वचन आज तपाईँसँग पस्किँदैछ है। हालेलुया। ओके, सो आज म तपाईँहरूसँग belief system, seeing and possessing, अनि के भनौँ अरू, ओके त्यो दुईटा कुराहरू, अनि फेथ कता कता आज म तपाईँहरूसँग छुँदैछु। ओके, मसँग भन्नुहोस् सबैजनाले बिलिफ सिस्टम भन्नुहोस्। बिलिफ सिस्टम भन्ने के हो भन्नुहोस् त? हजुर, ओके, विश्वास, फेथ भनेको भने बिलिफ सिस्टम हो के होला? Okay, no problem. Belief system भनेको चाहिँ हाम्रो विश्वास प्रणाली अर्थात् विचारधारा भन्छ नि, तपाईँको विचारधारा। ओके, वेबस्टर डिक्सनरीले भन्दो रहेछ यो चाहिँ के भन्दा गर्दाखेरि चाहिँ अ सेट अफ बिलिभ्स अरे, प्रिन्सिपल्स अरे, or doctrines that a person or group holds as true and which often guide their actions and understanding of the world. यो चाहिँ एउटा सेट अफ के अरे, एउटा प्रिन्सिपल, एउटा सिद्धान्त अरे, एउटा डक्ट्रिन अरे, ओके, एउटा प्रिन्सिपल अरे जो एउटा सर्टन ग्रुप र मान्छेले होल्ड गरेको हुन्छ अरे, अनि जसद्वारा चाहिँ उनीहरूको एक्सन चाहिँ एभ्री डे के हुन्छ अरे, त्यसद्वारा गाइड हुन्छ अरे। उसको एक्सन निर्धारित चाहिँ यो बिलिफ सिस्टमद्वारा उसको के हुन्छ अरे, फङ्सन हुन्छ अरे। बुझाउनुहुन्छ? तपाईँ नि हामी हरेकसँग बिलिफ सिस्टम छ, सबैसँग यो विचारधारा छ, अनि त्यही विचारधाराकै कारणले गर्दाखेरि तपाईँको एक्सन्समा चाहिँ त्यो कुरो रिफ्लेक्ट हुन्छ। बुझाउनुहुन्छ? सो हामी हरेकसँग के छ अरे भन्नुहोस् त, बिलिफ सिस्टम छ भन्नुहोस् त। अब सुन्नुहोस्, बिलिफ सिस्टम चाहिँ कसरी फर्मड हुन्छ भन्दा गर्दाखेरि चाहिँ बिलिफ सिस्टम चाहिँ कल्चरले, हामी के देख्छौँ, के सुन्छौँ, हामीलाई के सिकायो, त्यो कुरोले हाम्रो बिलिफ सिस्टममा आकार लिन्छ। बुझाउनुहुन्छ? हामी कहाँनिर त्यो कुन प्रवृत्तिमा हामी हुर्किरहेका छौँ, हाम्रो आमा बाउ बोजू बाजेले के सिकायो, हाम्रो सोसाइटीले के सिकायो, हामी के सुन्छौँ, के हेर्छौँ, त्यो कुराले चाहिँ हाम्रो बिलिफ सिस्टम विचारधारामा चाहिँ आकारलाई ल्याउँछ। तर सुन्नुहोस् फेरि, बिलिफ सिस्टम चाहिँ राइट हुनु जरुरी छ। के हुनु जरुरी छ? बिलिफ सिस्टम तपाईँको राइट छैन भने यसले ह्याम्पर ल्याउँछ, यसले प्रोडक्टिभ हुँदैन पुरै। हाम्रो बिलिफ सिस्टम चाहिँ राइट हुनु। अनि आज चाहिँ म तपाईँहरूसँग बिलिफ सिस्टम हाम्रो बिब्लिकल प्याटर्नमा हामी ल्याउनुपर्छ भन्ने कुरामा अलिकति हामी हेर्नेछौँ। अब कसरी सुरु गरौँ भन्दा गर्दाखेरि तपाईँलाई एउटा सिम्पल कुरा, हामी कतिजना डिमन कन्सियस छौँ, हो कि छैन? हजुर हजुर, उसले जहाँ पनि के देख्छ? हजुर हजुर, उसले जहाँ पनि शैतान देख्छ, हो कि होइन? यो चाहिँ के भएको भन्नुहोस् त, उसले घरको कुनामा पनि शैतान देख्छ, बाहिर क्याफेमा पनि शैतान देख्छ, अनि मान्छेमा पनि के देख्छ? हजुर, शैतान देख्छ। त्यो चाहिँ के भएको भन्दा गर्दा उसको बिलिफ सिस्टममा असर छ। उसले सुनेको देखेको कुराहरूमा ऊ के भएको छ? हजुर, फर्मड भएको छ उसको बिलिफ सिस्टम। अनि आज हामी इसाईमा पनि त्यो कुरो देख्छौँ, जहाँ पाए त्यहीँ हामी के देखिरहेको हुन्छौँ? हजुर, शैतान देखिरहेको छ। तर यो बिलिफ सिस्टम चाहिँ राहुल भाइकोमा चेन्ज भएको छ। फेरि र उसले चाहिँ शैतानले यो सिचुएसन बनाइदिएको होला भन्नेमा चाहिँ उसले यीशुलाई देखिरहेको छ, फेरि गुडनेसलाई देखिरहेको छ। त्यो चाहिँ के भएको भन्दा गर्दाखेरि नि उसले आफ्नो बिलिफ सिस्टम चाहिँ नि के देख्छौँ, उसले के भन्यो, कुन चाहिँ कहाँनिर के देख्यो भन्ने कुरा होइन, तर उसले आफ्नो वर्डसँग त्यो बिलिफ सिस्टमलाई आकारमा ल्याएको छ। Hallelujah, hallelujah, hallelujah. So तपाईँ नि हाम्रो बिलिफ सिस्टम चाहिँ नि जहाँ हामीले हुर्काएको छौँ के हुन्छ, त्यही हुन्छ। कस्तो हुन्छ अरे, जहाँ हामीले यो बिलिफ सिस्टमलाई चलाएको छौँ, हुर्काएको छौँ, जहाँ हामी हुर्किँदै आएका छौँ, हाम्रो बिलिफ सिस्टम के हुन्छ, त्यस्तै हुन्छ। सुन्नुहोस् है, अब म तपाईँलाई सुनाउन चाहन्छु के देख्ने मतलब देखेको कुराले, सुनेको कुराले, जो चाहिँ हामी संसार वर्ल्डबाट सुनेको कुरा हुन्छौँ नि, हेर्नुहोस् है, हामी संसारमा छौँ, कल्चरमा जिरहेका छौँ, त्यो कुराले हाम्रो बिलिफ सिस्टममा असर पक्कै पार्छ। इक्जाम्पल तपाईँलाई अहिले कास्ट सिस्टम छ नि इन्डियामा पनि छ, अहिले पनि छ, क्रिस्चियनिटीमा पनि यो उक्किनु साह्रो परिरहेछ। अब हामीलाई कसले पनि सिकाएको होइन, तर पनि अहिले कास्ट सिस्टमको कुरा आउँदाखेरि नि यस्तो गाडेको हामीमा थाहा पाउँछ। अस्ति मैले कुरा गर्दै थिएँ, हामीलाई सिकाएन यो कुरो त, तर हाम्रो वरिपरिहरूमा नि यस्तो यो प्रवृत्ति हुर्केको थियो, हामीलाई अब अहिलेसम्म असर परेको छ। इभन क्रिस्चियनिटीमा कति पास्टरले आफ्नो छोरी अर्कोसँग जाँदाखेरि स्वीकार्न सकेको छैन। यो के भएको हजुर? उसको बिलिफ सिस्टम चाहिँ नि त्यो कल्चरले, त्यो हेराइले चाहिँ नि कन्क्रिट हुँदै आएको। बुझाउनुहुन्छ? अब यो बिब्लिकल हो यो एकदम रङ हो, तर आज हामी इसाई समाजमा पनि यो कुरो यति साह्रो गाडेको हामी देख्छौँ, त्यसरी हामी ट्रिट गर्न थाल्छौँ, त्यसरी नै हेर्नु थालेको छौँ। अनि हामीलाई त कसले पनि, मेरो आमा बाबाले पनि सिकाएन, मलाई कसले पनि सिकाएन, तर वरिपरि समाजहरूमा काहीँ न काहीँ हाम्रो पनि त्यस्तो थियो। अनि नचाहँदा नचाहँदा पनि हामी भित्र कहिले गाडिसकेको रहेछ क्या यो कुराहरू। त्यसै कारण प्रिय, हाम्रो बिलिफ सिस्टममा के हुन्छ, संसारको कुराहरूले कुन कल्चरमा हामी जिरहेको छौँ, कुन कल्चरमा हामी एक्सेस भइरहेको छ, त्यो कुराले असर पार्छ। बुझाउनुहुन्छ? बुझाउनुहुन्छ? तर आज म तपाईँलाई भन्न चाहन्छु, त्यस्तो विश्वासी, अब मैले इक्जाम्पल गर्दैछु, त्यस्तो विश्वासी पनि तपाईँले देख्नु भएको छ, उसले जहाँ पनि के देख्छ अरे? शैतान देख्नुहुन्छ जहाँ पनि। हजुर, हिजो एउटा साथीले भन्दै थियो, सिधै अत्तालिँदै कुद्दा अरे एउटा सेवामा एउटा आन्टी, अनि सेवा स्टप गर्न लाग्यो अरे, यहाँनिर पुरा इलुमिनेटीको छोराहरू आएको छ भनेर, यो नानीहरूमाथि इलुमिनेटी स्पिरिट छ भनेर। अत्तालिँदा अचानक सेवा हुँदै गरेकोमा अचानक स्टेजमा आएर चाहिँ के भन्यो अरे, अनि उहाँकोबाट प्राय के नै निक्लिन्थ्यो अरे, प्राय शैतानै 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 देख्छ। हेर्नुहोस् त, शैतान के भएको छ भन्नुहोस् त। आज यहाँ पनि कति हामी त्यस्तो छौँ होला सायद। म आज तपाईँलाई एकदम, आज हामी एकदम पर्दाफास गर्नेछौँ, हुन्छ? पर्दाफास भनेको के हो? के हो पर्दाफास भनेको? एकदम क्ल्यारिटीमा हामी आउनेछौँ, हुन्छ? क्रिस्चियनिटी चाहिँ एकदम हामी क्ल्यारिटीमा आउनेछौँ, हुन्छ? ओके, मसँग भन्नु शैतान हारेको छ। अलिकति कल्चरको अलिकति बिलिफ सिस्टम बुझ्नुभयो? अब बुझ्नुभयो? बुझ्नुभयो? अब त्यो बिलिफ सिस्टम चाहिँ हामीले चेक गर्नुपर्ने हुन्छ। वर्ल्डको बिलिफ सिस्टम चाहिँ हामी वर्ल्डको कुराहरूमा हेरेर क्रिएट हुन्छ। हेर्नुहोस् है, फिजिकल हाम्रो यो जुन बिलिफ सिस्टम छ नि, हामीले कुरा अहिले मैले गरिरहेको यो कुरा चाहिँ नि संसारलाई हेऱ्यो भने संसारको कल्चरहरूले हामी त्यसरी क्रिएट हुन्छ। र अर्को चाहिँ के छ भन्दा गर्दाखेरि जब हामी स्पिरिटमा, जब हामी परमेश्वरको वचनमा वर्ल्डमा हेरेर अघि हामी इन्फ्लुएन्स भएको थियो भने अब हामी वर्ल्डमा हेर्छौँ भने त्यसरी नै हाम्रो बिलिफ सिस्टम सेट हुँदै जान्छ। बुझ्नुहुन्छ? एउटा फिजिकल जो चाहिँ वर्ल्ड, एउटा स्पिरिचुअल जो चाहिँ के हो, वर्ल्ड। हालेलुया, हालेलुया। ओके, मसँग भन्नुहोस्, शैतान चाहिँ हारेको छ भन्नुहोस्। शैतान हारेको छ भन्नुहोस्। एकछिन आँखा चिम गर्नुहोस्, जहाँ जहाँ तपाईँलाई लाग्दछ शैतानले नै यहाँनिर असर पारेको भन्ने लाग्दछ नि, त्यहाँ हारेको छ भनेर डिक्री गर्नुहोस्। Come on, let us pray right now. Make declaration. जहाँ जहाँ तपाईँको जीवनमा तपाईँलाई लाग्छ कि तपाईँमा त्यस्तो भएको छ भने, मैले त्यही भन्नु खोजेको होइन, तर आज तपाईँले डिक्री गर्नुहोस्, त्यहाँ शैतान हारेको छ। शैतान हारिसकेको छ, शैतान हारिसकेको छ। Thank you Lord. म यतिखेर सिल गर्छु प्रभु यो भिक्ट्रीलाई। जहाँ पनि प्रभु आज शैतानको ग्रिप प्रभु यहाँहरूले महसुस गरिरहेको छ, राइट now त्यो ग्रिप लुज भएको छ। म प्रार्थना गर्छु फाइनेन्समा, रिलेसनसिपमा, बिजनेसमा, तपाईँसँगको पर्सनल रिलेसनसिपमा, फ्यामिली रिलेसनलमा, every sphere of their life, Father, right now I pray that your victory shall prevail.
In the mighty name of Jesus. Amen. Amen. शैतान हार्यो भन्नुहोस्। शैतान हार्यो। अब त्यही शैतानलाई चाहिँ तपाईँले जिउँदो चाहिँ कसरी बनाउँछ भन्नुहोस् त? हजुर, हजुर, बोलेर सोचेर त्यो चाहिँ कस्तो भन्दा गर्दाखेरि चाहिँ एउटा डेड बडीलाई कपुर खनेर बक्साबाट निकालेर उसको घाउमा मलम लगाएको जस्तो। बुझ्दै हुनुहुन्छ? हजुर, शैतान हारिसक्यो भन्नुहोस्। अब कुरा चाहिँ कहाँ आउँछ भन्दा गर्दाखेरि बिलिफ सिस्टम, जहाँ चाहिँ अघि हामीले प्राणको कुरा गर्दै थियौँ नि। हजुर, प्राण भन्नुहोस् त, प्राण भन्नुहोस्, सोल भन्नुहोस्। सोल चाहिँ रिन्यू हुनुपर्ने कुराहरू छ, रेस्टोर हुनुपर्ने कुराहरू छ, रिचार्ज हुनुपर्ने कुराहरू छ, रिजुभिनेट हुनुपर्ने कुरा ठाउँ चाहिँ कहाँ भन्नुहोस् त? सोलको इलाका हो। सबैले भन्नुहोस्, सोल भन्नुहोस्, प्राण भन्नुहोस्। अब यो चाहिँ जब हाम्रो ठिक हुन्छ नि प्रिय, जब यो प्राणको भाग हाम्रो सोचाइ विचारहरू चाहिँ अलाइनमेन्टमा आउँछ नि प्रिय, आज हामी विजयशाली जीवन हामी जिउँछौँ। हामी विजय यीशु ख्रिस्टले नकिनिदिएर अहिले हामी विजयशाली नभएको होइन, तर हामी के भएको भन्दा गर्दाखेरि चाहिँ नि हाम्रो यो प्राणको भागले चाहिँ हामीलाई नि त्यो मुकामसम्म पुग्नलाई हामीलाई रोकेको छ। त्यसै कारण हाम्रो प्राणलाई हामीले रिन्यू गर्नुपर्ने हुन्छ। हाम्रो माइन्ड, प्राणको इलाकामा के हुन्छ भन्नुहोस् त? माइन्ड। हेर्नुहोस्, अब म एउटा कुरो भन्छु, शैतान चाहिँ नि, शैतान हारेको छ भन्नुहोस् पहिला। शैतानको एउटै वेपन छ, के होला त्यो भन्नुहोस्? शैतान हारिसकेको छ, तर शैतानको एउटै वेपन छ, त्यो चाहिँ के होला भन्नुहोस्? हजुर, यस, शैतानको एउटै वेपन चाहिँ के हो? डिसेप्सन। तपाईँलाई झुट विश्वास गर्न लाउनु नै शैतानको हतियार हो, अरू केही पनि छैन त्यो बाहेक। हजुर, अब कतिलाई यो झुट छ, कतिजनालाई प्रभु चाहिँ जहिले निराश भएको जस्तो लाग्छ है, प्रभुको नक्सा क्या एकदम स्याड होला मलाई, जहिले यसो म प्रार्थना गर्दाखेरि ला प्रभुले त मसँग प्रभुले हेर्दै गर्दा कस्तो देख्छ भन्नुहोस् प्रभुको नक्सा, यसरी हेरिरहेको प्रभुले क्या, किन अब टाउको उता फर्काइरहेको। तपाईँलाई पनि भएको त्यस्तो भएको कि नभएको? भएको, भएको, हामी पनि भएको नि त। आज चाहिँ मैले प्रार्थना गर्दा गर्दा प्रभु कस्तो होला, प्रभुको एक्सप्रेसन कस्तो होला, हजुर, उता फर्किरहेको, नसुनिदिरहेको, यस्तो हेरिरहेको, त्यो के भएको, कहाँ असर पारेको भन्दा गर्दाखेरि हाम्रो बिलिफ सिस्टममा। म तपाईँलाई भनिदिउँ, God is mostly glad and not sad. Amen भन्नुहोस् न, आमेन भन्नुहोस् न। God is mostly glad and not sad. Hallelujah, hallelujah. परमेश्वर हामी प्रभु के हुनुहुन्छ? उहाँ खुसी हुनुहुन्छ। हालेलुया, हालेलुया, उहाँ खुसी हुनुहुन्छ। Okay, the only weapon शैतानको के अरे भन्नुहोस् त? झुट। हामीलाई झुट विश्वास गर्न लाउनु। प्रभु तोदेखि टाढेको छ, प्रभु के छ उता फर्काइरहेको छ अनुहार, प्रभु के भएको छ हजुर एकदम एकदम घोरेर हेरिरहेको छ। यो के हो भन्नुहोस्? शैतानले सानो झुट हालिदिएको, तपाईँले विश्वास गरेको। अनि यो चाहिँ हामी यहीँ प्राणकै क्षेत्रमा रिन्यू हुनुपर्ने कुराहरू छ। Hallelujah, hallelujah. Okay, Colossians, book of Colossians chapter 2 verse 15 मा हामी जाउँ त। कलसीको किताब 2:15 के पो लेखेको छ त्यहाँनिर हेर्नुहोस् त। हजुर,
र प्रधानता र शक्तिहरूलाई उहाँ आफैबाट उतारिकन यसमा तिनीहरूमाथि विजय गरेर उहाँले खुल्लमखुल्ला तिनीहरूको प्रदर्शन गर्नुभयो।
अझ जोडले पढिदिनुहोस्।
र प्रधानता र शक्तिहरूलाई उहाँ आफैबाट उतारिकन यसमा तिनीहरूमाथि विजय गरेर उहाँले खुल्लमखुल्ला तिनीहरूको प्रदर्शन गर्नुभयो।
Having disarmed principalities and powers, he made a public spectacle of them, triumphing over them in it भनेको छ। उहाँले क्रुसमा चाहिँ शैतानलाई के गर्नुभयो अरे? खुल्लम खुल्ला के गर्नुभयो अरे? डिफिट गर्नुभयो। उहाँले के गर्नुभयो? शैतानले के गर्नुभएको छ अरे? खुल्लम खुल्ला के गर्नुभयो अरे? फेरि भन्नुहोस् त। तमासा पारिदिनु भयो क्रुसमा शैतानको। हालेलुया, हालेलुया, हालेलुया। अब शैतानलाई पावर कहाँबाट मिल्छ भन्नुहोस् त? जब हामी पावर सप्लाई गर्छौँ। अब यीशु ख्रिस्टले वान्स सक्यो, सक्यो भन्नुहोस् त। तमासा बनाइदियो अरे, पब्लिक स्पेक्टेकल, पब्लिक स्क्वायरमा शैतानको तमासा बनाइदियो।
यहाँनिर सिलगढीमा एउटा प्रथा छ, जो चोरलाई पक्रिन्छ पोस्टमा बाँधेर सबै मिलेर कुट्छ, अनि त्यति बेला पुलिस आयो भने आइ न त मारेर त्यत्तिकै जान्छ। पब्लिक स्क्वायरमा भनेको चाहिँ त्यसरी भिडमा पोलमा राखेर कुट्नु। शैतानलाई परमेश्वरले यीशु ख्रीष्टले त्यसै गर्नुभयो अरे। हालेलुया, हालेलुया, हालेलुया। क्रुसमा चाहिँ हेर्दा गर्दा यीशु हारेको जस्तो देखिरहेको थियो, तर हार्ने को थियो खासमा? हालेलुया। डिसआर्म्ड प्रिन्सिपालिटिज, त्यसको प्रधानताको शक्तिहरू, एकदम त्यसको वेपनहरू चाहिँ त्यो सँगसँगै यीशु ख्रीष्टले तहसमहस पारिदिनु भयो, एकदम नाश पारिदिनु भयो र उहाँले विजय प्राप्त गर्नुभयो। अनि त्यो विजय चाहिँ कसलाई दिएको छ भन्नुहोस् त? मलाई भन्नुहोस्, मलाई भन्नुहोस्, मलाई भन्नुहोस्। त्यसै कारण म जयवन्त भन्नुहोस्, म जयवन्त भन्नुहोस्। हामी प्रभु चाहिँ जिउँदो भनेर प्रचार गर्छौँ अरे, तर हामी चाहिँ उहाँ हारेको जस्तो भएर जिउँछौँ अरे। है प्रिय, भनौँ न, म मेरो परमेश्वर जिउँदो छ भन्नुहोस् त। के तपाईँले अहिलेसम्म परमेश्वरको भलाइ चाख्नु भएको छैन? हजुर, अस्ति त मलाई लाग्दै थियो ए माग्नु पनि छोड्नु पर्ने रहेछ हामीले, कति त हामी धन्यवादै अझै कोटाइ कोटाइ धन्यवाद दिनुपर्ने कुराहरू पनि रहेछ भन्ने मलाई भइरहेको थियो अस्ति त। त्यसको लागि पनि टाइम निकाल्नुहोस् तपाईँले, कोही बेला जानुहोस् क्याफेमा जानुहोस्, कफी किन्नुहोस्, कोटाइ कोटाइ धन्यवाद दिनुहोस्। हालेलुया, हालेलुया। ओके, शैतान हारिसकेको छ। शैतानको एउटै अब वेपन चल्छ, त्यो चाहिँ के भन्दा गर्दाखेरि तपाईँलाई झुट विश्वास गर्न लाउनु। तपाईँलाई के गर्न लाउनु? झुट विश्वास गर्न लाउनु। तपाईँलाई एकदमै के गर्नु लाई, त्यसको झुट चाहिँ तपाईँलाई अलिकति बेट हालेको जस्तो खालि हो, अनि तपाईँ त्यसमा फस्नुहुन्छ। अनि तपाईँ त्यसको माइन्ड, तपाईँको आफ्नो माइन्डसेटमा तपाईँले त्यो जग बसाल्नुहुन्छ। त्यो कुराले गर्दाखेरि तपाईँको लाइफ नै नि परमेश्वरले जतिको चाहेको छ तपाईँको लाइफलाई प्रोडक्टिभ भिक्ट्रीमा लानुको लागि त्यो कुरालाई रोकेको हुन्छ। God is mostly glad and not sad. एउटा पहिला मलाई यस्तो लाग्थ्यो, अब स्वर्ग त मलाई त स्वर्ग जस्तो लाग्थेन पहिला। स्वर्ग त म त कोर्ट रुम जस्तो लाग्थ्यो, जजहरू बसेको जस्तो, त्यहाँ न्याय हुँदैछ। फेरि घर यहाँ अब छोड्नु, स्वर्ग त छोडिदिनुहोस्, तपाईँको घरमै त्यस्तो छ भने कस्तो हुन्छ तपाईँलाई? हजुर, एकदम सफिस्टिकेटेड हुन्छ तपाईँलाई, हो कि होइन भन्नुहोस् त? तपाईँलाई त म स्वर्ग झन् कस्तो हामीलाई के छ अस्योरेन्स छ बाइबलमा, त्यहाँनिर शोक सुर्ता छैन, त्यहाँनिर आँसु छैन, त्यहाँनिर भोक छैन। तर एक प्रकार मेरो नक्सा के आएको थियो भन्दा स्वर्ग चाहिँ के जस्तो छ? कोर्ट रुम जस्तो छ। न्याय यताबाट यता गरिरहेको, उताबाट यता गरिरहेको। तपाईँलाई कस्तो लाग्छ स्वर्गको नक्सा कस्तो आउँछ? हजुर, कतिजनालाई त भन्दा होला, म त कस्तो लाग्छ तपाईँलाई स्वर्गको नक्सा? होइन, जेन्युन कुरा गरेको। हाम्रो धेरैचोटि हाम्रो बिलिफ सिस्टम रङ भएको कारणले गर्दाखेरि हाम्रो त्यस्तो क्रिएट भएको छ। हेर्नुहोस् है, स्वर्गमा मलाई चाहिँ त्यस्तो लाग्थ्यो क्या, कोर्ट रुम जस्तै न्याय गरिरहेको, अब यसको त्यहाँनिर लेखा हुन्छ, त्यहाँनिर त्यस्तो हुन्छ भन्ने कुराहरू। तर म भनिदिउँ, परमेश्वरको रगत त्यस्तो चिप छैन हौ। उहाँले त भन्नुभएको छ, वान्स म यसको पाप क्षमा गरेँ भने म कहिले पनि सम्झिँदिनँ भन्नुभएको छ। मलाई लाग्छ स्वर्गमा चाहिँ हाम्रो न्याय हुँदैन, I believe, किनकि उहाँको ब्लडले हामीलाई के गरेको छ? हजुर, किनिसकेको छ, हामीलाई कम्प्लिटली गरेको छ, पे गर्नु भएको छ। हामीलाई स्कारलेट, एकदम रातो, गाढा रातो रङ, तिम्रो पाप छ भने पनि म हिउँ जस्तै ऊन जस्तो सफामा बनाइदिन्छु भन्नुभएको छ। सो परमेश्वरले हाम्रो लेखा सायद यो आदर त उहाँले उहाँ माथि लिनुहुन्न होला। हामीले कामको कुरामा लिनु सक्ला, होइन, इनामको कुरा हुनसक्छ, तर मलाई लाग्छ हाम्रो चाहिँ लेखा हुँदैन। लेखा हुने चाहिँ सायद प्रभुलाई नचिन्ने, प्रभुलाई सुनेर पनि पत्यार गर्नेहरूको लागि हुनसक्छ। तर आज हामी सेफ जोनमा छौँ। हालेलुया, हालेलुया। कमन, यो असुरेन्समा जिउनुहोस् न, हामी सेफ जोनमा छौँ। स्वर्ग चाहिँ हाम्रो लागि घर हो। त्यहाँनिर टेबलमा बात हुन्छ, त्यहाँनिर फेलोसिप हुन्छ, त्यहाँनिर कुनै ब्याकबाइट हुँदैन। हालेलुया। त्यही कल्चर चाहिँ चर्चमा आयो भने चाहिँ तब चाहिँ मान्छे आउन थाल्छ। खास भने चर्चको काम के हो पृथ्वीमा भन्दा गर्दाखेरि हेभनको कल्चरलाई रिफ्लेक्ट गर्नु हो। हालेलुया। हेभनको कल्चरलाई रिफ्लेक्ट गर्नु हो। हेभनमा आज ब्याकबाइट हुन्छ? हजुर, चर्चमा गसिप भइरहेको छ फेरि। त्यो चाहिँ के भएको भन्दा गर्दाखेरि हामी देखाएको छैनौँ। हामी मच्योर सन्स एन्ड डटर्स। यीशु ख्रीष्टले के गर्यो? म जे पनि गर्छु म पितालाई सुनिकन गर्छु। अर्थात् मलाई देखेको छ भने तिमीले परमेश्वरलाई पनि देखेको छ। यीशु ख्रीष्टको मिसन चाहिँ हो हाम्रो लागि साल्भेसन थियो, डेलिभरेन्स थियो, उहाँसँग मिलाउनु थियो। At the same time well तरिकाले फादरले रिफ्लेक्ट गर्नु थियो आफ्नो लाइफबाट। एज अ चर्च आज हाम्रो क्यारेक्टर, हाम्रो यो संसारमा हाम्रो उद्देश्य पनि के छ भन्दा गर्दाखेरि परमेश्वर पितालाई त्यसरी नै रिफ्लेक्ट गर्नु हो। हालेलुया, हालेलुया, हालेलुया। सो हाम्रो चर्च प्रिय, we have the privilege of reflecting our father. Amen. So हेभनको कल्चरलाई हामी यहाँबाट रिफ्लेक्ट गर्ने हो अब। हालेलुया। सो हेभनै डिस्टर्टेड छ भने त अब चर्च त अब भएन नि, होइन? सो प्रिय, हामी नि वेल अस्योरेन्समा हामी काम गरौँ। आमेन। ओके, शैतान हारिसकेको छ भन्नुहोस् फेरि पनि। शैतान हारिसक्यो भन्नुहोस्। ओके, अब अलिकति यहाँसम्म राखौँ यो कुराहरूलाई। ल, अलिकति कहाँसम्म राखौँ? यहाँसम्म। एटलिस्ट बुझ्नुभयो बिलिफ सिस्टमको कुराहरू। मैले स्वर्गको नक्साहरू भन्ने यो कुरोहरू चाहिँ कहाँसँग जोडेको छ भन्दा गर्दाखेरि काहीँ न काहीँ मैले कस्तोबाट सुनेर कसले भनेको कुराहरूले मेरो बिलिफ सिस्टममा के भएको छ, आकार आएको छ। र मैले पनि स्वर्गलाई के देख्न थालेँ, कोर्ट रुम जस्तो देख्न थालेँ। तर म रियल वर्ल्डमा गइनँ नि। वर्ल्डमा के छ, वर्ल्डले चाहिँ हेर्नुहोस् है, ट्रुथले हामीलाई स्वतन्त्र पार्छ। हजुर, जस्ट because ट्रुथले मात्र चाहिँ पार्दैन। बाइबलले भन्छ when you, हजुर हजुर, you shall know the truth and truth shall set you. साबुन यहाँ छ भन्दामा सफा हुन्छु म? हजुर हजुर हजुर, साबुनले के गर्छ? सफा गर्छ। तर साबुन त्यतिकैमा सफा हुन्छ? हुँदैन। पोजेस गर्नुपर्छ, पक्रिनु। फेथ पनि के भन्नुहोस् त, फेथ is not about, हेर्नु तपाईँको काखमा त्यतिकै केही एनिथिङ किङडमको कुराहरू तपाईँको काखमा त्यतिकै आउँदैन। भन्नुहोस्, मसँग भन्नुहोस् त, जे पनि कुरा परमेश्वरको राज्यको कुराहरू काखमा त्यतिकै आउँदैन, त्यतिकै आउँदैन भन्नुहोस्। Anything in the kingdom won't just fall on my lap. कुनै पनि राज्यको कुरा त्यतिकै तपाईँको काखमा आउँदैन, तपाईँले पक्रिनुपर्छ। तपाईँलाई पक्रिनु म सिकाउनु भने एउटा भिडियो हेर्नुहोस् तपाईँले, यो इन्स्टाग्राममा छ, त्यो चाहिँ एउटा केटा नाचेको छ, कुन चाहिँ भन्नुहोस् त, कुन चाहिँ गीत भन्नुहोस् त, शैतानको शिविरमा जाऊ भन्ने। त्यसमा त्यो मान्छेले खोज्छ भनेर एउटा डान्स गरेर त्यो मात्रै हेर्नुहोस्, त्यसरी पक्रिनुपर्छ। तपाईँले हेर्नुहोस् बादमा, ओके, हामीले पुरा त्यो भाइरल बनाइदिएको छौँ, ओके, त्यो हेर्नुहोस् तपाईँले गएर। ओके, सो अब म तपाईँलाई भन्न चाहन्छु कसरी हेर्नुहोस् है, अब हामी पोजेस गर्नु, म अब तपाईँको कुरा आउँदैछु सिइङ एन्ड पोजेसिङ भन्नुहोस् त। देख्नु र के गर्नु, पोजेस गर्नु। हालेलुया, हालेलुया। सो जे पनि कुराहरू, चाहे हिलिङ होस्, चाहे जोय होस्, चाहे पिस होस्, भिक्ट्री होस्, जे पनि कुराहरू छ प्रिय, अचानक हाम्रो काखमा आउँदैन, हामीले पोजेस गर्नुपर्छ। कसरी भन्दा गर्दाखेरि मैले साबुनको इक्जाम्पल दिएँ। साबुनले के गर्छ? सफा बनाउँछ। तर साबुन आफैमा त्यो हुन्छ? हुँदैन। मैले के गर्नु पर्यो? लाउनु पर्यो, पक्रिनु पर्यो, किन्नु पर्यो, ल्याउनु पर्यो, लाउनु पर्यो, तब म के हुन्छु? सफा हुन्छु। तर दामी कुरा हामीले किन्नु चाहिँ पर्दैन, अलरेडी अभाइलेबल छ। हामीले विश्वासले के गर्नुपर्छ? रिसिभ। प्रभुको कुराहरू चाहिँ नि उहाँले के गर्नुहुन्छ? क्रुसमा हाम्रो लागि सबै कुरो दिइसक्नु भएको छ। क्रिस्चियन लाइफ चाहिँ अब मोर अफ इन्भेन्सन होइन, तर मोर अफ डिस्कभरी हो। हालेलुया। अब यीशु आएर फेरि मर्दैन तपाईँको लागि। तपाईँले पाप फेरि पनि गर्नुभयो, फेरि प्रभु आएर मर्दैन। वान्स उहाँ मर्नुभयो, सदाको लागि तपाईँको लागि आन्सर बन्नुभयो। अब उहाँ आएर फेरि मर्दैन। अब कुरा चाहिँ के हो भन्दा गर्दाखेरि क्रिस्चियन लाइफ चाहिँ के हो भन्नुहोस् त? हजुर हजुर, डिस्कभर गर्ने कुरा हो। डिस्कभर गर्ने कुरा हो। के गर्ने कुरा हो? डिस्कभर गर्ने कुरा हो। आमेन, आमेन। Okay, hallelujah, hallelujah. मसँग अब हिलिङ भन्नुहोस्, म तपाईँलाई अलिकति हिलिङबाट इक्जाम्पल दिन्छु। हिलिङ भन्नुहोस् त, मसँग पल्टाउनुहोस् मत्ती 8:17, यशाया 43 53:4। भाउजू के टाउको दुखिरहेको छ? रेस्ट गर्नुहुन्छ? गर्नुहोस्, गर्नुहोस्, यहाँ पानी पिउनुहोस्, किन अब त्यहीँ सुत्दा पनि हुन्छ, केही छैन, रेस्ट गर्नुहोस्। हामी अहिले प्रार्थना गर्छौँ तपाईँहरूको लागि पनि। ओके, तपाईँले एकजनाले यशाया 53:4 निकालिदिनुहोस्, एकजनाले चाहिँ मत्ती 8:17 निकालिदिनुहोस्। हजुर पढिदिनुहोस्। एकजनाले आइजाया 53:4, एकजनाले बुक अफ म्याथ्यू 8:17 पढ्नुहोस्।
8:17।
हजुर,
यशैया अगमवक्ताले बोलेको अगमवाणी पूरा हुन यो भएको थियो, उहाँ आफैले हाम्रो दुर्बलताहरू लिनुभयो र हाम्रा रोगहरू उठाइलानुभयो।
अर्को पढिदिनुहोस्।
तर ऊ त हाम्रो अपराधहरूका निम्ति छेडियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ।
उहाँ हाम्रो लागि दण्डित भयो अरे, उहाँ हाम्रो लागि कष्ट सहनु भयो अरे, र उहाँ हाम्रो लागि घायल हुनुभयो र उहाँको चोटले गर्दा हामी के भयो अरे? निको भयो। हालेलुया। हामी निको भइसकेको छौँ। हालेलुया। मसँग भन्नुहोस् त, we are healed भन्नुहोस् त। तर अझै पनि कतिजनाले भन्छ, God why am I not healed, म किन जाति भएको छुइनँ भन्दा गर्दाखेरि सायद एउटा प्रश्न छ, उहाँले के गरिदिनु भयो त्यो कुरालाई हामी देखेका छैनौँ। हिजो मलाई अस्ति एउटा प्रश्न गरेँ, हामी आजकल घरमा पुरा परिचर्चा हुन्छ, साथीहरू अहिले मसँग बस्दैछ, अनि त्यो मलाई भन्दै थियो क्या कतिवटा कुराहरू, हिलिङको विषयको कुराहरू। सो आज म तपाईँलाई भन्न चाहन्छु, सुन्नुहोस्, यीशु ख्रिस्टले नि अलरेडी गरिसक्नु भएको छ। मसँग भन्नुहोस् त, यीशु ख्रिस्टले अलरेडी समाधान गरिसक्नु भएको छ। अब मैले भनिहालेँ अघि, वान्स उहाँको सेक्रिफाइस सधैँलाई हो, वान्स फर एभर उहाँले सेक्रिफाइस गर्नुभयो। अनि त्यो सेक्रिफाइस भित्र नै उहाँले हाम्रो अधर्म, हाम्रो बिमार, श्राप सबै बोक्नुभयो अनि हाम्रो लागि अभाइलेबल गर्नुभयो, चङ्गाई, छुटकारा, जीवन उहाँले अभाइलेबल गर्नुभयो। अब उहाँ दुबारा आएर मर्दैन, उहाँले अलरेडी गरिसक्नु भएको छ। त्यसै कारण अब क्रिस्चियन लाइफ मैले भनेको नयाँ कुरो खोज्नु होइन, तर के यीशु ख्रिस्टले गरिसक्यो त्यो कुरोलाई डिस्कभर गर्नु हो। आमेन। अनि यहाँनिर के हो भन्दा गर्दाखेरि बाइबलले भन्छ, दुईटै पद अरू पदहरूले पनि टेस्टिफाई गर्छ, उहाँ हाम्रो खातिर उहाँले बोक्नुभयो आफ्नो शरीरमा र उहाँले खानुभएको कोर्राको चोटले घाउले हामी निको भइसक्यौँ। हालेलुया। तपाईँ बिमार हुनुभन्दा भने तपाईँ बिमार हुनुभन्दा अगाडि नै तपाईँको प्रोभिजन चाहिँ परमेश्वरले क्रुसमा अलरेडी गरिसक्नु भएको थियो। हालेलुया, हालेलुया। तपाईँ बिमार हुनु, अहिले तपाईँ बिमार हुनुहुन्छ, कतिचोटि बिमार भएर जाँदै हुनुहुन्छ, तर म तपाईँलाई भन्न चाहन्छु प्रोभिजन अलरेडी अस्योर्ड छ। हालेलुया, हालेलुया। अब तर कसरी चाहिँ त्यो यीशु ख्रिस्टले गरेको कुरालाई देख्नु त देख्नु पर्यो नि पहिला, बुझ्नुभयो? प्रभुभोज खाएर किन मऱ्यो तिनीहरू? हजुर, प्रभुभोज किन खाएर मऱ्यो तिनीहरू? त्यो चेलाहरू कतिजना? Why? Because यिनीहरूले भोकको झोकमा खाएको थियो अरे। कति के को झोकमा? भोकको झोकमा खाइदिउ न भनेर खायो होला। अनि कति भयो अरे? कति त अल्पायु, उमेरै नपुगी मऱ्यो अरे, कति फिबल भयो अरे, कति त मरे पनि अरे। तर जतिले फेरि यसलाई रेभलेसनमा खान्छ के हुन्छ? अघि फिबल भएको थियो नि, अब के हुन्छ? अब अघि अल्पायु मरेको थिएन, उस के हुन्छ? लन्जेभिटी के हुन्छ? बढ्छ। तर यो अब एउटै खाएको दुईजनाले, तर खाने तरिका चाहिँ दुईजनाको फरक के छ? रेभलेसनमा छ। सो यीशु ख्रिस्टको कुरा चाहिँ तपाईँले त्यो रेभलेसन पहिला तपाईँले देख्नु सक्नुपर्छ। आमेन, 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 आमेन। तपाईँले तपाईँमा भएको घाउ चाहिँ यीशु ख्रिस्टको खुट्टामा क्रुसमा देख्नुपर्छ। तपाईँको टाउको यीशुले किन काँडाको लाउनु भयो? यस्तो काँडा किन गिल्लाउँदै टाउकोमा लाउनु भयो? त्यो पोस्टरमा राम्रो आउनुको लागि हो? हजुर, हजुर, किन? हजुर, के को लागि लाउनु भएको? आज कतिजना मेन्टल इलनेस भएर जान्छ। तपाईँको मेन्टल रिटार्डेसन, मेन्टल इलनेसको कुराहरू चाहिँ तपाईँले नि त्यहाँ यीशु ख्रिस्टको काँडा गिल्लिँदै गरेको त्यहाँ देख्न सक्नुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँको जे पनि होस्, तपाईँलाई ट्युमर छ भने अब ट्युमर तपाईँले यीशु ख्रिस्टको शरीरमा क्रुसमा देख्नुपर्छ। पछि मलाई इच्छा छ, घर बनाएपछि मैले के सोचेको छु भन्दाखेरि एउटा यीशु ख्रिस्टको ढाड एकदमै कोर्रै कोर्राले हिर्काएको त्यो ढाड ठुलो फ्रेम बनाउँछु, अनि त्यो फ्रेममा चाहिँ मार्कर छेउमा राखिदिन्छु, अनि तपाईँको जे बिमार छ तपाईँले त्यहाँ लेख्नुहोस् अनि कन्फेस गर्नुहोस्, अलरेडी परमेश्वरले त्यो कुरा क्लियर गर्नुभएको छ भन्ने कुरा। आमेन। सो रेभलेसनले देख्नु जरुरी छ। के तपाईँले देख्दै हुनुहुन्छ? तपाईँको बिमार चाहिँ अब तपाईँमा देख्नु हुँदैन, त्यो बिमार चाहिँ तपाईँले यीशुमा देख्नुपर्छ, क्रुसमा। हालेलुया, हालेलुया। कहाँ देख्नुपर्छ अरे? क्रुसमा। अनि अहिले त क्रिएटिभ हेर्नुहोस् है, क्रिएटिभ मिराकल यीशु ख्रिस्टको टाइममा पनि थियो, अहिले पनि हुन्छ। हालेलुया, हालेलुया। नयाँ नयाँ अर्ग्यान्सहरू क्रिएट हुन थालिरहेको छ। तपाईँले अस्ति अङ्कित सजनकै मिनिस्टर पनि देख्नुभयो, डक्टरहरू ल्याइ ल्याइ टेस्टिफाई गर्यो, यो कुरो मेडिकली प्रुभ गर्नु यो हुँदैन, तर भयो, यीशुलाई महिमा होस्। हालेलुया। क्रिएटिभ मिराकलहरू पनि हुन्छ प्रिय, तर प्रब्लम is हामीले देख्नु सक्नुपर्छ। क्रिस्चियन लाइफ चाहिँ पहिला रेभलेसन हो, पहिला रेभलेसन हो। रेभलेसन जब हामी देख्छौँ, त्यो कुराहरूलाई देख्छौँ, तब चाहिँ हाम्रो जीवनमा हामी त्यो कुरालाई के गर्न सक्छौँ? ट्रान्ज्याक्ट गर्न सक्छौँ प्रिय। Seeing And possessing. अब देख्यो तपाईँले, अब यहाँ बाइबलले भन्दैछ यीशु ख्रीष्टले क्रुसमा हाम्रो लागि दर्दनाक कुरा सह्यो, उहाँ हाम्रो लागि चोट सह्यो, घाउ सह्यो र हामी उहाँले खानुभएको कोर्राको चोटले हामी निको भयो। अनि क्रुस चाहिँ जस्ट क्रुसमा त्यतिकै उहाँ झुन्डेको होइन रहेछ, तर त्यहाँनिर के भएको थियो, एउटा ट्रान्जिसन भइरहेको थियो। उहाँले हाम्रो कुरालाई लगिराख्नु भएको थियो, हाम्रो अधर्म, पाप, बिमार, श्रापलाई, अनि उहाँको भएको जीवन चाहिँ आज हामीलाई उहाँले प्रदान गरिरहनु भएको थियो। अब सुन्नुहोस्, हिजो मैले एउटा कोटेसन पनि इन्स्टाग्राम बनाएर हालेको थिएँ, यीशु सबैको लागि मर्नु भएको भने कि हिलिङ चाहिँ थोरैको लागि हो? हजुर हजुर हजुर, यीशु सबैको लागि मर्नु भएको हो कि होइन? हो कि होइन? तर किन आदि बाँचेकै छैन? हजुर, हिलिङ पनि उहाँले अभाइलेबल गर्नु भएको छ, तर पनि हामी कति केमा छौँ, कति समटाइम्स धेरै हामी बिमारहरूमा, it's okay, बिमार समटाइम्स हुन्छ, नेचुरल पनि कतिवटा बडीको कतिवटा फङ्सनहरू उयो नहुँदा हुन्छ, तर बिमारले चापेर, म आज तपाईँलाई भन्न चाहन्छु, बिमारले चापेर तपाईँको पैसा सकेर तपाईँको हेल्थ डिटोरिएट हुँदै गएर परिवारमा पनि एकदम अँध्यारो तकलिफ भएर, that is not the will of God. भन्नुहोस्, that is not the will of God. I renounce from my life, from my family, that it is not the will of God. Hallelujah, hallelujah. Christian पाल्ने, ए बिमार पाल्ने क्रिस्चियन त छैन होला यहाँतिर। हजुर, आफ्नै बनाएको बिमार क्या, हजुर आफै बनाएको, त्यस्तो चाहिँ हुँदैन। तपाईँले रिनाउन्स गर्नुपर्छ। आज तपाईँले भन्नुपर्छ, यो तपाईँको खुट्टामा के छ, I renounce, this is not mine. मैले त्यो यीशु ख्रीष्टको खुट्टामा देख्नुपर्छ। हालेलुया, हालेलुया। सो अब यो चाहिँ रेभोल्युसन भयो। मैले तपाईँलाई भनेको थिएँ, साल्भेसन पनि सबैको लागि हो भने हिलिङ पनि सबैको लागि हो। हालेलुया, हालेलुया, हालेलुया। साल्भेसन, उद्धार चाहिँ आज सबै मान्छेको लागि क्रुसमा यीशु ख्रीष्टले उहाँले आफ्नो लाइफ दिनुभयो भने हिलिङ पनि त्यस्तै हो प्रिय। हिलिङ चाहिँ कुनै लिमिटेसन छैन, 623 नम्बरसम्म पुगेपछि भयो अब हुँदैन भन्ने होइन। हिलिङ पनि सबैको लागि हो। तर के भन्नुहोस् त, हामीले पोजेस गर्न सकेको छैन। के गर्न सकेको छैन? हजुर हजुर, पोजेस गर्न सकेको छैन, देख्नु सकेको छैन प्रिय। देख्नु जरुरी छ। अनि देखे पश्चात हेर्नुहोस् है, पोजेस। अब पोजेस कसरी गर्नु? हजुर हजुर, पोजेस कसरी गर्नु? हजुर, आफ्नो बनाउनु पर्छ प्रिय, आफ्नो बनाउनु पर्छ भन्नुहोस् त। आफ्नो बनाउनु पर्छ भन्नुहोस् त। पोजेस भनेको चाहिँ नि त्यो हेर्नुहोस् है, कस्तो भन्नु तपाईँलाई, कसरी तपाईँले इक्जाम्पल दिउँ, आफ्नो बनाउँछ नि एकदम मेरो भन्ने कुरा, तपाईँले त्यस्तो हुनुपर्छ। कतिले त्यो बनाएकै छैन हामीले, आज हामीले बनाएकै छैन प्रिय। अझ पनि हाम्रो बोलीहरूमा नि अर्कै कुराहरू छ। हामीले देखेको कुरालाई हामीले आफ्नो बनाउन सक्नुपर्छ। यीशु ख्रीष्टले बहाउनु भएको कुरालाई नि मैले मेरो बनाउन सक्नुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। सानोतिनोमा कसको पैसा त यो कसको भन्दा फेरि तपाईँले आफ्नै बनाएको थिएन होला नि, त्यस्तै हो खासमा भन्नु खोजेको चाहिँ। हजुर, पैसा तपाईँको थिएन, तर अब के हो, हुनु त उसको पनि थिएन, तर के हो हजुर, यो त लिगल कुरा हो त। झन् हामीले त्यति बेला त्यो अर्काको पैसामा त मेरो हो भनेर क्लेम गरेर पोजेस बनाएर लुन्डाएर हामी लोग्यौँ भने परमेश्वरले लिगल गरेको कुरालाई हामीले किन पक्रिनु सकेको छैन प्रिय? मेरो हो भन्नुहोस् त। सबै यीशु ख्रीष्टले गर्नुभएको कुरा मेरो लागि हो भन्नुहोस्। I take it, I own it, and I possess it. Healing is mine, deliverance is mine, victory is mine. Amen. Hallelujah, hallelujah. जसरी साल्भेसन सबैको लागि छ, हिलिङ पनि सबैको लागि छ। अनि त्यति मात्र होइन, बाइबलले भन्छ उहाँले सबै रोगलाई पनि निको पार्नुहुन्छ अरे। उहाँले हिलिङ सबैलाई मात्रै गर्दैन अरे, सबैलाई हिलिङ, ए सबै रोगलाई पनि उहाँले हिल गर्नु भएको छ भनेर भजन सङ्ग्रह 103:3 हामी त्यहाँ पाउँछौँ। हालेलुया, हालेलुया। अब सबै रोगमा तपाईँको सबै रोग आउँछ प्रिय। तपाईँले यो कुरो चाहिँ के गर्नुहोस्, देख्नुहोस् भन्दाखेरि यीशु ख्रीष्टको लाइफमा देख्न थाल्नुहोस्। क्रुसमा तपाईँको जे पनि प्रब्लम छ, टाउको दुखेको कुराहरू, सुगरको कुराहरू, don't see it in your body but see it on the cross. Hallelujah. यीशु ख्रीष्टको लाइफमा तपाईँले त्यो कुरा देख्न थाल्नुहोस्, त्यो चाहिँ तपाईँले पार्टेक गर्नु भएको प्रिय। हालेलुया, हालेलुया, आमेन, आमेन। ओके, अब म तपाईँलाई अर्को कुरामा हामी जान्छौँ। बुक अफ नम्बर्स हामी 21मा हामी जाउँ।
ओके, त्यहाँनिर हामी जाउँ त 21को 4देखि 9सम्म जाउँ। ल, अब यो कुरा तपाईँले बुझ्दै जानुहुन्छ, अलिकति धैर्य गर्नुहोस् मसँग। ओके, बुक अफ नम्बर्स 21को 4देखि 9 पढिदेऊ त भाइ।
तिनीहरू एदोम देशलाई घेरो मारेर जान भनी भोर पर्नुबाट लाल समुद्रको बाटो भएर गए। तर यात्राको कारण मानिसहरू साह्रै अधीर बने। तब तिनीहरूले परमेश्वर र मोशाको विरोधमा यसो भन्न लागे, यस उजाड स्थानमा मर्न हामीलाई तपाईँहरूले किन मिश्र देशबाट ल्याउनु भयो? यहाँ रोटी छैन, यहाँ पानी पनि छैन। यस तुच्छ खानेकुरादेखि त हामीलाई वाक्कै लागिसक्यो। तब परमप्रभुले ती मानिसहरूको बिचमा विषालु सर्पहरू पठाइदिनु भयो र सर्पले मानिसहरूलाई डसे र इजरायलीहरूको धेरैजना मरे। अनि मोशाकहाँ आएर मानिसहरूले भने, परमप्रभु र तपाईँको विरोधमा बोलेर हामीले पाप गरेका छौँ। उहाँले हामीबाट यी सर्पहरू हटाइदिउन् भनी परमप्रभुलाई प्रार्थना गर्नुहोस्। तब मोशाले ती मानिसहरूका निम्ति प्रार्थना गरे। परमप्रभुले मोशालाई भन्नुभयो, तैँले विशाल सर्पको एउटा प्रतिमा बनाएर त्यसलाई एउटा खामामा झुन्डाइदे। सर्पले डसेकाहरूले त्यसलाई हेरेपछि तिनीहरू बाँच्नेछन्।
Okay, that's fine. Okay, सुन्नुहोस्, यो घटना सबलाई थाहा भएको छ। इजरायलाइट्सहरू विल्डरनेसमा जाँदा जाँदा उनीहरू इम्पेसेन्ट भए, उनीहरू धैर्य गर्नु सकेन अनि गन गर्नु थाले। त्यति बेला भेनमस साँप त्यहाँ आयो, उनीहरूलाई ठुक्यो। अनि ठुकेपछि उनीहरू के भयो, कति त मर्न लाग्यो। अनि तिनीहरूले त्यति बेला उनीहरूले क्षमा मागेर मोसालाई बिन्ती गर्दा गर्दा परमेश्वरले मोसालाई भन्नुभयो, एउटा पोलमा चाहिँ के गर, पित्तले साँप, एउटा रेप्लिका बना साँपको, जो चाहिँ पित्तलको छ, त्यो बनाएर झुन्डा। अनि जो जसलाई साँपले डसेको छ त्यो डसेकोहरूले चाहिँ त्यहाँ हेरेर, त्यो पोलमा हेरेर, त्यो साँपलाई हेरेर, पित्तले साँपलाई हेरेर, तब चाहिँ उनीहरू के हुन्छ, बाँच्नेछ भनेको छ। आज यहाँबाट एउटा यस्तो गहिरो प्रिन्सिपल छ प्रिय, सुन्नुहोस्। यिनीहरूलाई साँपले ठोक्यो नि, हिलिङ चाहिँ नि समटाइम्स तपाईँको लाइफमा चाहिँ नि एकदम दामी कुरो छ, सुन्नुहोस् है। यहाँ एउटा प्रिन्सिपल छ, ठोकेको छ उनीहरूलाई साँपले, तर उनीहरूलाई के आदेश दियो भन्दा गर्दाखेरि अगर उनीहरू बाँच्नु चाहन्छ भने चाहिँ त्यो बिटन मार्कलाई नहेर, तर त्यो केलाई हेर, साँपलाई हेर। यहाँ एउटा प्रिन्सिपल गहिरो लुकेको छ। तपाईँ यदि चङ्गाइ हुन चाहनुहुन्छ भने तपाईँको घाउ, तपाईँको बिमारलाई नहेर्नुहोस्, यीशु ख्रिस्टलाई हेर्न थाल्नुहोस्। यीशु ख्रिस्टमा तपाईँको के अरे बिमारलाई देख्न थाल्नुहोस् भनेको। हालेलुया, हालेलुया। त्यो बिटन मार्क चाहिँ आज हाम्रो लागि नि, खै प्रार्थना गरेको त, विश्वास गरेको त, खै झन् घाउ यत्रो भयो त, त्यो चाहिँ बिटन मार्क हो। तर त्यसलाई नहेर्नुहोस् अरे, झन् कसलाई हेर्नु अरे? अनि जतिले त्यसरी हेऱ्यो नि उनीहरू जाति भएको छ। हालेलुया। कुरा चाहिँ के भन्दाखेरि तपाईँको बिटन मार्कलाई नहेर्नुहोस्। हालेलुया। तपाईँको केलाई नहेर्नुहोस्, बिटन मार्कलाई नहेर्नुहोस्। तपाईँको हो बिमार भयो होला तपाईँको जीवनमा, तपाईँको लाइफमा बिमार तपाईँले देख्नु पनि हुन्छ होला, दिन ब दिन बिमार ग्रस्त भएको कुरालाई, तर त्यो कुरा नहेर्नुहोस्। डक्टरको रिपोर्टहरू आज बिटन मार्क हो। I'm sorry to say, हो त्यो कुरा उनीहरूको अनुसार सच्चाइ होला, तर तपाईँको लागि त्यो बिटन मार्क हो। तपाईँले त्यो रिपोर्टलाई नहेर्नुहोस्, तपाईँले तपाईँको घाउलाई नहेर्नुहोस्, ट्युमरलाई नहेर्नुहोस्, तपाईँको के अरे बडी त्यो कुरा नहेर्नुहोस्, तर केलाई हेर्नुहोस् भन्नुहोस् त? पित्तले साँप चाहिँ नि आजको टाइममा रेजेम्बल गर्नु भन्छ नि यीशु ख्रिस्ट क्रसमा झुन्डेको, हाम्रो बिमारलाई बोके किन? हामीले त्यो कुरालाई हेर्नुपर्छ। हालेलुया, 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 हालेलुया। आज हामी त्यो हेर्नुपर्छ, बिटन मार्कलाई नहेर्नुहोस्। आज तपाईँसँग एउटा म तपाईँलाई च्यालेन्ज दिन्छु, तपाईँसँग अहिले पनि तपाईँ बिमार थ्रु भएर जानु भएको छ भने, यदि तपाईँ कसै गइरहेको छ भने तपाईँले एन्करेज गर्नुहोस्, बिटन मार्कलाई नहेर्नुहोस्, पोलमा त्यो ब्रोन्ज सर्पेन्टलाई हेर्नुहोस्, जसलाई चाहिँ आज हामी बुझ्छौँ, क्राइस्टलाई हेर्नुहोस्, क्राइस्टलाई। हालेलुया, हालेलुया। बिहोल्डिङमा चाहिँ हामी ट्रान्सफर्म हुन्छौँ। थाहा छ, हामी बाइबलले हामीलाई भनेको छ, खासमा क्रिस्चियन लाइफ मर्नु पर्दैन प्रिय। अब अचम्मै सुन्यो होला है, बाइबलले भनेको छ रेकन मात्रै गर्नु अरे। रेकन, रेकन भनेको चाहिँ के भन्नुहोस् त, के भन्नुहोस् त, छिटो न, के हो? रेकन your self भन्छ नि। ओके, सिम्पल बुझाउँछु तपाईँलाई। हेर्नुहोस्, बाइबलले भन्छ तिमी चाहिँ हामी मर्नुपर्छ भन्ने कुरा छ नि त, we have to die daily, हो कि होइन भन्नुहोस् त, हो कि होइन भन्नुहोस् त? डाई डेली, हामी थुप्रो कुरा मर्नुपर्छ भन्ने कुराहरू सिकाउँछ, ठिकै हो। तर बाइबलले भन्छ तिमीले रेकन मात्र गर भनेको छ। रेकन भनेको चाहिँ नि एज if तिमी क्राइस्टसँग मरिसक्यौ त्यसरी तिमीले मान भनेको मात्र। त्यसै कारण क्रिस्चियन गस्पल चाहिँ यति साह्रो प्योर छ कि तपाईँको 1% एफोर्ट पनि चाहिँदैन, किनकि हरेक त्यो सुसमाचारमा भएको महिमाको योग्य चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँको यति इन्च एफोर्ट पनि चाहिँदैन गस्पलमा। त्यसै कारण कति अङ्कित सजनले पनि भनेको छ, गस्पल चाहिँ के अरे स्क्यान्डल नै लाग्छ अरे, रियल प्रेजेन्ट गर्नु पर्यो भने चाहिँ। किनकि गस्पल चाहिँ प्रिय हो, तपाईँको जिरो एफोर्ट हो, 100% एफोर्ट नै परमेश्वरको। आमेन, आमेन, आमेन। हामी कसरी मरेको यीशु ख्रीष्टसँग? हजुर, तपाईँलाई क्रुसमा झुन्डायो, तपाईँलाई गाड्यो, तर हामी मरेको भन्छ त। म ख्रीष्टसँग क्रुसमा तर टाँगेको देख्छु न मैले तपाईँलाई, तपाईँलाई झुन्डाएको देख्छु न मैले, त्यो गीत खालि गाउनु भएको तपाईँलाई, तर कहाँ कसरी टाँग्यो? जस्ट because you believe, तपाईँले रेकन गर्नुभयो। म विश्वास गर्नु भनेको नै यीशु ख्रीष्टसँग मर्नु भनेको भन्ने कुरा। That is the power of gospel. Hallelujah. फेथको कुराहरू त्यो कुराहरू छ। ओके, यहाँनिर बिटन मार्कलाई हेर्नु नहेर्नु, तर कसलाई हेर्नु? सर्पणलाई। आज तपाईँको लाइफमा इस्यु अलरेडी कन्टिन्यूमै छ भने पनि तपाईँको लाइफमा तपाईँले त्यसलाई हेर्नु छोडिदिनुहोस्। अब बिमारी मान्छे छ भने बिमारलाई बनाएर कथा नबनाउनुहोस्, यीशु ख्रीष्टको कुरालाई हेर्न थाल्नुहोस्, हिलिङको कुराहरू हेर्न थाल्नुहोस्, प्रभु यीशु ख्रीष्टमा म जाति भएकोलाई देख्न थाल्नुहोस्। आमेन। Okay, hallelujah, hallelujah. Okay, अब म सक्न लागेँ। अब चाहिँ म तपाईँलाई कुरा आउँदैछु, तपाईँले प्रोजेस गर्नुपर्छ भन्नुहोस् त। थाहा छ तपाईँको भिक्ट्रीहरू चाहिँ नि फ्लोट भइरहेको छ पानीमा, तपाईँको भिक्ट्री चाहिँ एयरमा होभर गरिरहेको छ, तर तपाईँले त्यसलाई आफ्नो बनाउनु पर्छ, आफ्नो बनाउनु पर्छ। हालेलुया, हालेलुया। सानोमा कसैको 100 रुपियाँ तपाईँले के बनाउनु भयो? आफ्नो बनाउनु भयो। हुन त कसको, मेरै झरेको भन्नुभयो तपाईँले गोजीको। तर यो कुरो त हेर्नुहोस् लिगल हो, यीशु ख्रीष्टले दिइसकेको कुरा हो, त्यसलाई पनि हामीले आफ्नो बनाउन सकेको छैनौँ, हामीले आफ्नो बनाउनु पर्छ। हालेलुया, हालेलुया, हालेलुया। ओके, हामी नम्बर्समा जाउँ त। अब म सकेँ, अन्तिममा आइसकेँ। नम्बर्स 13 हामी जाउँ अनि कसैले पढिदिनुहोस्, तपाईँले एकपल्ट 2 पढिदिनुहोस्, 13 को 2।
कुनै मानिसले परमप्रभुको निम्ति भाकल गर्यो अथवा
नम्बर्स 13 को 2 ठिकै हो, पढ्दै पढ्दै।
कुनै मानिसले परमप्रभुको निम्ति भाकल गर्यो अथवा बाचा बाँधेर शपथ खायो भने त्यसले आफ्नो वचन भङ्ग गर्नु हुँदैन।
नो नो, त्यो होइन, त्यो होइन।
कनान देशभित्र गुप्तचरहरू पठा, त्यस देश
13 को 2,
13:2।
13।
13।
त्यो देश म इजरायलीहरूलाई दिनेछु, आफ्नो आफ्नो पुर्खाको कुलबाट एक एकजना नायक पठा।
फेरि पढ्दै, जोडले आवाजले पढ्दै भाइ।
कनान देशभित्र गुप्तचरहरू पठा, त्यस देश म इजरायलीहरूलाई दिनेछु, आफ्ना आफ्ना पुर्खाहरूको कुलबाट एक एकजना नायक पठा।
ओके, यहाँनिर मोजेसलाई एउटा इन्स्ट्रक्सन प्रभुले दिँदैछ, 12वटा ट्राइबबाट एक एकवटा लिडरहरू चाहिँ कनान देशमा सर्वे गर्नु पठा, किनकि म त्यो ल्यान्ड चाहिँ तिनीहरूलाई दिँदैछु। हेर्नुहोस् है, अलरेडी क्राइस्टले दिन्छु भन्दैछ, म तिनीहरूलाई दिन्छु भनेको चाहिँ कसले दिन्छु भनेको छ? परमेश्वरले नै दिन्छु भन्दैछ। र पनि यिनीहरूले के गर्दैछ? जा भेद गर्नु पठा, परमेश्वरले नै इन्स्ट्रक्सन दिइरहनु भएको छ। हेर्नुहोस् है, परमेश्वरले दिएको कुरा अचानक फल आउनु भएको छ नि उनीहरूको ल्याबमा। परमेश्वरले उनीहरूलाई के गर्नु पठाउँदैछ फेरि? हजुर, एकपल्ट सर्वे गर्न जा। अनि यो 12 जना लिडरहरू जान्छ, 12वटा ट्राइबको एक एकवटा लिडरहरू सर्वे गर्न जान्छ। सर्वे गर्दा गर्दाखेरि भनेको हुन्छ तिमीहरूले रिपोर्ट लिएर आइज, फलफुल त्यहाँको के के फल यस्तो पनि त्यहाँको पनि लिएर आइज भनेर आउँदाखेरि यिनीहरू 12 जना लिडरहरू सर्वे गर्न जान्छ। सर्वे गरेर फर्किन्छ। अनि फर्किँदा आउँदा गर्दाखेरि हामी रिपोर्ट के पाउँछौँ भन्नुहोस् त? के छ रिपोर्ट? हजुर के छ? ओके, रिपोर्ट पढिदिउँ न है, रिपोर्ट पढिदिउँ त एकजनाले। तपाईँले 32 पढिदिनुहोस् त, तपाईँले 32 33 पढिदिनुहोस् त, 13 को।
भेद लिन गएको मुलुकबाट यस्तो नराम्रो खबर ल्याएर तिनीहरूले इजरायलीहरूलाई सुनाए, हामीले भेद लिएर आएको देशले त आफ्नै बासिन्दाहरूलाई निलिहाल्दो रहेछ र हामीले त्यहाँ देखेका मानिसहरू दैत्याकार रहेछन्। त्यहाँ हामीले अनाकका सन्तान नपिलीहरूलाई देख्यौँ। तिनीहरूका सामने त हामी आफैलाई फटेङ्ग्रा जस्तै लाग्यो। तिनीहरूको नजरमा हामीहरू त्यस्तै देखिन्थ्यौँ।
ओके, हेर्नुहोस् त, यहाँनिर खबर ल्याउँदैछ। खबर त के रहेछ? त्यहाँनिर के छ? ठुल्ठुलो के छ? पर्खालहरू छ, ठुल्ठुलो जाइन्ट्सहरू छ। अनि त्यो दैत्यहरूको अगाडि त हामी के जस्तो छौँ? यो चाहिँ 10 जना अरू लिडरहरूले ल्याएको कुराहरू हो। तर अब दुईजना लिडर पनि छ त्यहाँनिर। अब दुईजना लिडरले चाहिँ के ल्यायो खबर? 30 पद पढिदिनुहोस् त।
अनि कालेबले मोशाको सामने ती मानिसहरूलाई शान्त गराएर भने, हामी तुरुन्त त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो हामी सहजै जित्न सक्छौँ।
बस सकिगयो। अब यिनीहरू सेम ट्रिप हो, सेम पर्पस हो, सेम प्लेस हो। दुईजनाले अर्कै रिपोर्ट लिएर आयो, 10 जनाले अर्कै रिपोर्ट लिएर आयो। के लिएर आयो अरे? 10 जनाले चाहिँ भन्दछ हामी फटेङ्ग्रा हो, यहाँ दैत्य छ, यो छ, त्यो छ भन्दछ। अर्को दुईजनाले चाहिँ के भन्दछ? हामी ओभरकम गर्न सक्छौँ, परमेश्वरले हामीलाई दिइसक्नु भएको छ, हामी सक्छौँ, जाउँ भन्दछ। अनि लास्टमा साँच्चै नै यो दुईजनाले त्यो कुरोलाई पोजेस गर्न सक्यो। हालेलुया। जस्ट because हेर्नुहोस् है, तपाईँलाई परमेश्वरले फ्रीली दिएको कुराहरू छ नि, त्यो कुरा चाहिँ तपाईँको त्यत्तिकै ल्यापमा फल्नु हुँदैन। तपाईँलाई शैतानले त्यो कुरामा पुग्नुको लागि थुप्रो दैत्यहरू राखेको हुन्छ, इन्भिजिबल डाउट्स, थट्समा, कल्चर सिस्टममा। त्यो कुराहरूले चाहिँ नि हामीलाई नि अहिलेको जाइन्ट्स तपाईँको लागि त्यो आउँदैन, एकदम बाटो मात्र अग्लो आउँदैन प्रिय। समटाइम्स तपाईँको त्यो डाउट, त्यो जाइन्ट चाहिँ तपाईँको थट भएर आउँछ, रङ बिलिफ भएर आउँछ। अनि त्यो कुरोले चाहिँ त्यो तपाईँलाई आर्जन गर्न दिँदैन। तर प्रिय, तपाईँले पोजेस गर्नु भन्छ नि, we have to be like Caleb and Joshua. Amen. किनकि के भन्दा गर्दाखेरि नि यिनीहरूलाई यो थाहा थियो, यो ल्यान्ड चाहिँ अलरेडी परमेश्वरले दिन्छु भनेको छ। हालेलुया। प्रमिसमा उभिएको थियो यिनीहरू, अलरेडी यो ल्यान्ड के दिन्छ परमेश्वरले। किनकि मोजेसले त्यही भन्यो नि त, सबैलाई भनेको मोजेसले, तर कसले खालि पक्र्यो भन्नुहोस् यो कुरालाई, कसले खालि त्यो देख्न सक्यो भन्नुहोस् त। मोजेसले 12 जना लिडरलाई बोलाएर भनेको, हेर परमेश्वरले मलाई भनेको छ, मलाई परमेश्वरले यो जमिनहरू सब यो ल्यान्ड दिन्छु भनेको छ र सर्वे गर्न पठाएको छ र तिमीहरू एक एकजना लिडर जाऊ भनेको। तर यो कुरा भित्र रेभोल्युसनमा देख्ने चाहिँ को खालि थियो भन्नुहोस् त? जोसुवा र क्यालेब खालि थियो। उनीहरूलाई थाहा भयो परमेश्वरले अलरेडी के भएको छ, दिइसकेको छ। हालेलुया, हालेलुया। अनि यिनीहरूले के गर्यो भन्नुहोस् त? त्यो ल्यान्डले के गर्यो भन्नुहोस् त? पोजेस गर्यो, पोजेस गर्यो। आमेन, आमेन। म भन्नुहोस् त, म पोजेस गर्छु भन्नुहोस् त। जसरी अघि वुन्ड्स हुने त्यो बिटन मार्क हुनेले केमा देख्यो भन्नुहोस् त? हजुर, पित्तलले साँपलाई देख्यो। आज तपाईँ फेलियर भएर जाँदै हुनुहुन्छ भने, तपाईँको फेलियरको स्कार्सहरू छ भने पनि तपाईँले यीशु ख्रीष्टमा भिक्ट्री तपाईँले देख्न सक्नुपर्छ। हालेलुया। आज तपाईँले फेलियर हेरेर तपाईँ निराश नहुनुहोस्। तपाईँले किनकि भिक्ट्री चाहिँ हाम्रो portion as a believer of Christ. Hallelujah, hallelujah. Victory मेरो भन्नुहोस् त, भिक्ट्री मेरो भन्नुहोस्। हालेलुया, हालेलुया। सो म पोजेस गर्छु भन्नुहोस्। हालेलुया। पक्रिनुहोस् आफ्नो कुरालाई, पक्रिनुहोस् भन्नुहोस् त। आज तपाईँको भिक्ट्री नि हावामा यस्तो हुँदैछ, तपाईँले त्यसलाई के गर्नुपर्छ भन्नुहोस् त? पक्रनुपर्छ। तर अझ म दामी कुरो भनिदिउँ, आज हाम्रो भिक्ट्री चाहिँ क्राइस्टमा सेक्योर छ, फेरि उडेर जाँदैन, हाम्रो चङ्गाई उडेर जाँदैन प्रिय, अलरेडी सेक्योर छ क्राइस्टमा। हामीले जस्ट के गर्नुपर्छ? ट्याप खाली गर्नुपर्छ। You have to make it yours. जसरी यिनीहरूले 12 यिनीहरूले भने, यिनीहरूले के भन्यो भन्नुहोस् त? होइन, हामी ओभरकम गर्नु सक्छौँ, हामीलाई दिइसकेको छ हाम्रो यो। आज हामीले पनि यो भन्न सक्नुपर्छ। हालेलुया, हालेलुया। अब सुन्नुहोस्, यो दुईजना मान्छे हेर्नुहोस् त, हामी यसरी पढेर बुझाउँछु, अब यो बुझ्नुहोस् ल। If I am a suspicious person, I probably look at you and I have some suspicion. के रे? के हुन्छ रे? यदि म सस्पिसियस मान्छे छु भने नि, म तपाईँलाई हेरेर पनि म आफू के सोच्छु अरे? किनकि म नै कस्तो छु? अब म बिलिफ सिस्टममा ल्याउँदैछु फेरि, बुझ्नुहुन्छ? अब कहाँ ल्याउँदैछु? बिलिफ सिस्टममा ल्याउँदैछु। अब यो 10 जनाले जे देखे नि उनीहरू त्यस्तै थियो र उनीहरूले त्यही देखे। धेरैचोटि हामी मान्छेलाई नि ऊ कस्तो तरिकाले हेर्दैन कि म कस्तो छु त्यसरी हेर्छौँ मान्छेलाई। बुझ्नुहुन्छ? बुझ्नुभयो? बुझ्दैछ? हामीले मान्छेलाई ऊ कस्तो छ भनेर हेर्दैनौँ, तर म आफै कस्तो छु त्यो तरिकाले ऊ मान्छेलाई पनि त्यसरी हेर्छौँ। सो यहाँनिर पनि यो 10 जना मान्छेको बिलिफ सिस्टम चाहिँ के थियो भन्नुहोस् त? जायन्ट छ, ठुलो ठुलो फोर्ट्रेसहरू छ, त्यो कुराले उनीहरूको बिलिफ सिस्टमलाई के भएको थियो? के भएको थियो? होल्ड गरेको थियो। तर बाइबलले भन्छ जोशुआ र क्यालेबकोमा चाहिँ डिफ्रेन्ट स्पिरिट थियो भनेको छ। आमेन। यिनीहरू मुभ भएन त्यो कल्चरमा। यिनीहरू त्यो कल्चरले उनीहरूको बिलिफ सिस्टम सेट गर्नु दिएन। उनीहरूलाई थाहा थियो परमेश्वरले दिइसक्नु भएको छ यो कुराहरू। आमेन, आमेन, आमेन। तपाईँको बिलिफ सिस्टम, हाम्रो बिलिफ सिस्टम प्रिय फर्निस्ड हुनु, रिन्युड हुनु जरुरी छ। हालेलुया, हालेलुया, हालेलुया। र कुनै कुरो देख्नु, कुनै कुरो तपाईँको लाइफमा तपाईँले पोजेस गर्नुभन्दा अगाडि त्यो रेभलेसन हुनु जरुरी छ। हालेलुया, हालेलुया, हालेलुया। के हुनु जरुरी छ? हजुर, के हुनु जरुरी छ भन्नुहोस् त? हजुर, आमेन, आमेन। बुझ्नुभयो यहाँसम्म? बुझ्नुभयो? सम्म बुझ्नुभयो? मैले अलिकति पस्किन खोजेको, बुझ्नुभयो यहाँसम्म? बुझेर चाहिँ जानुहोस् है फेरि, के अरे? हजुर, बुझेर चाहिँ जानुपर्छ। हामी कलेज पढ्दा त्यसरी पढेनौँ। हामी कलेज पढ्दाखेरि ग्रेजुएसन सर्टिफिकेट हातमा हुनुपर्छ, त्यसरी पढेको। तर इन्टेन्सनली पढेको कुरा बुझेर त्यसरी पढेन नि हामी। त्यसै कारण क्लास बङ्क गर्थ्यौँ हामी समटाइम्स, अर्कोलाई एटेन्डेन्स भर्न लाउँथ्यौँ। तर चर्च त्यस्तो कुरा होइन पऱ्यो। रेभलेसन छ त तपाईँको पक्का। रेभलेसन मिस भयो तपाईँलाई कहाँबाट घुसी आउँछ, त्यही घुसीलाई पनि पताउँछ, यताबाट पनि घुसी आउँछ, त्यो घुसीलाई पनि पताउँछ, आफ्नै बनाउँछ। रेभलेसनले चाहिँ नि शैतान भाग्छ। आमेन, आमेन, आमेन। रेभलेसनले के हुन्छ? शैतान भाग्छ। अनि यो चर्च हरेकजनाकोमा रेभलेसन हुनु जरुरी छ। रेभलेसन छैन प्रिय, क्रिस्चियन लाइफ गाह्रो देख्छ फेरि, किनकि रेभलेसन छैन नि त। सो त्यसै कारण प्रिय हरेकजनामा I pray हामी सबैजनामा त्यो आँखा खोलिनुपर्छ, रेभलेसन देख्नुपर्छ। हालेलुया, हालेलुया। मलाई मजाको कुरो बाइबलमा लाग्छ, हागर पनि छोरा पनि रुँदै थियो, हागर पनि अब मर्न लाग्यो, ऊ पनि रुँदै थियो अब सक्यो भनेर। अनि त्यहाँ परमेश्वरको दूत आयो अनि कुवा के गरिदियो? हजुर, कुवा बनाइदियो भनेको छैन, उसको आँखा खोलिदियो अरे। अनि कुवा देखेर उसले त्यहाँनिर आँखा खोलिनुपर्छ, त्यहाँनिर कुरा केही कुद्छ। आमेन, आमेन, हालेलुया। कुवा बनाइदिएको छैन नि एन्जलले फेरि त्यहाँनिर आँखा मात्र खोलिदियो अरे, उसले कुवा त्यहीँ देख्यो अरे। कतिवटा कुरो चाहिँ नि हाम्रो नि आँखा बन्द भएको कारणले गर्दा नि आज हामी रोइरहेको छौँ, आ गर्दै। आँखा खोलिनुपर्छ कि प्रिय, भिक्ट्री त्यहीँ छ। हालेलुया।